सेवा श्रद्धा समर्पणले जोडिएको मनदेखि मन वसुधैव कुटुम्बकम हाम्रो जीवनको विधान छ। तेस्रो अधिवेशनले फेरि यो नयाँ ऊर्जा जाग्यो, एकताको यो यात्रा सबैको योगदान छ। धर्म संस्कृतिको रक्षा यही हाम्रो पहिचान छ। गौमाताको सेवामै हाम्रो अटल अभियान छ। गौमाता, गीता र गङ्गाको महिमा अमिट रहोस्, यही हाम्रो प्रार्थना, यही हाम्रो पवित्र अरमान छ। युएईको भूमिबाट विश्वभरि सन्देश जाओस्, गौ सेवा नै ईश्वर सेवा हाम्रो यही घोषणा छ। धर्म संस्कृतिको रक्षामा यही हाम्रो पहिचान छ। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालन गर्नुहुने र निवर्तमान भइसक्नुभएका अत्यन्त अनन्य मित्र सागर दाहालज्यूलाई र कार्यक्रममा पछाडिदेखि अगाडिसम्म सबैजना अलिकति शान्त तरिकाले बसौँ। छोटो मिठो समय लिनेछु र नयाँ कार्य समिति मैले घोषणा गर्नेछु र नयाँ कार्य समितिले राम्रो काम गर्ने पनि मैले यहाँ अमिट गर्नेछु र उहाँहरूलाई शपथ पनि गर्नेछु। र सबै धैर्य गरौँ, अलिकति यतापट्टि अलि हल्ला नगरौँ त, सबै शान्त बसौँ त। ल ल, यो कार्यक्रम लगभग निर्वाचन समितिको कार्यक्रम रहेको कारणले गर्दा कुनै पनि कार्यक्रम गर्दै गर्दाखेरि सभाध्यक्षको जरुरत हुने हुँदा मैले यो निर्वाचन समितिको सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि सनातन गौ संरक्षण अभियान युएईकी संस्थापक अध्यक्ष र दोस्रो कार्य समितिकी प्रमुख सल्लाहकार एवं यो निर्वाचन समितिको यो निर्वाचन सभाकी सभा अध्यक्षको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। रमा नेउपाने पन्तजी कता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। र त्यस्तै गरेर कुनै पनि कार्यक्रममा हामीले विशेषतः प्रमुख अतिथिलाई निमन्त्रणा दिने गरेका हुन्छौँ र यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा वाणिज्य दूतावासदेखि हाम्रा कुञ्जन शाहज्यू उपस्थित हुनुहुन्थ्यो। केही समय अगाडि नै उहाँ केही काम परेकोले अलिकति चाँडो जानुभयो र उहाँलाई पनि मनन गर्न चाहन्छु। र यो निमन्त्रणलाई सहर्ष स्वीकार्दै विभिन्न सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाहरूबाट उपस्थित हुनुभएका विशेष अतिथि, अतिथिज्यूहरू सम्पूर्णलाई एकमुष्ट तरिकाबाट मैले उहाँहरूलाई सम्मान गर्न चाहन्छु। समितिले यो तेस्रो कार्य समिति निर्माण गर्नको लागि मलाई विश्वास गरेर दिनुभएको जिम्मेवारीप्रति म पूर्ण अत्यन्तै राम्रो र सक्रिय तरिकाबाट मैले यो निर्वाचनलाई सम्पन्न गर्ने अठोट लिएको छु र कार्यक्रमको अध्यक्षता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला रमा नेउपाने पन्तजी। र निर्वाचक सदस्यको रूपमा वैष्णव प्रसाद युएईका अध्यक्ष, अत्यन्तै अनन्य मित्र, धार्मिक अभियन्ता, यो हाम्रो तेस्रो कार्य समिति निर्माण गर्नको लागि निर्वाचक सदस्यको रूपमा मणि खतिवडाजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सनातन गौ संरक्षण अभियानले स्थापना कालदेखि बनाएका विधानहरूमा यो 2026मा बनेको कार्य समितिले केही संशोधन गरेको छ र कार्य समितिलाई अलिकति बढुवा दिएको छ भने र केही त्यसमा एक अङ्क अलिकति सच्याएको छ र त्यसलाई मैले समय विलम्ब गर्न चाहन्न, विधान समय पस्किन पनि म अहिले चाहन्न, किन भन्दाखेरि यो निर्वाचन प्रणाली अत्यन्त खुला कागज हो। सेतो कागजमा अहिले हामीले कार्य समिति बनाउँदैछौँ। यसको लागि निष्पक्ष ढङ्गबाट बन्द सत्र गर्न नपर्ने ढङ्गले कार्य समितिले नै हामीले यो चिजलाई, यो व्यक्तिहरूलाई रुजु गरेका छौँ। यसरी गर्दा हामी सबै ओके छौँ भनेर उहाँहरूले कार्य समिति बनाएर एउटा लिस्ट तयार गरेर उहाँहरूले नै दिनुभएको छ। हामीलाई अत्यन्तै सुख र सुख पनि भएको छ, किन भन्दा हामीले सबैलाई फोन गर्न, सबैलाई सम्पर्क गर्न पर्ने बाध्यताबाट उहाँहरूले उम्काइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले अधिवेशन तथा निर्वाचन सम्बन्धी एकीकृत नियमावली 2026 पनि बनाएका थियौँ र यसलाई समय गइसकेको कारणले गर्दा मैले हरेक कार्यक्रममा मैले पुरा पढ्ने गर्छु। मैले जुन बनाएका मितिहरू छ त्यसलाई मैले कति पनि चोक्दिनँ, तर मैले नियमावली अहिले म पढ्न असमर्थ छु, किन भन्दा समय विलम्ब भइसकेको छ र थोरै मैले अधिवेशन सम्बन्धीको व्यवस्था बारेमा सबभन्दा अगाडिको परिच्छेदलाई मैले पढ्न चाहन्छु। प्रस्तावना। संस्थाको विधान अनुसार सनातन गौ संरक्षण अभियान युएईको अधिवेशन एवं केन्द्रीय समिति निर्वाचन कार्यकाल 2026-2028 का लागि गठन गर्ने यो निर्वाचन नियमावली लागू गरिएको हो। सम्पूर्ण प्रक्रिया सत्य, निष्ठा, पारदर्शी र निष्पक्षता तथा प्रजातान्त्रिक मर्यादा अनुसार सम्पन्न गरिनेछ। अधिवेशन मिति 2026 जुलाई 12 समय दिउँसोको 1 बजे, स्थान एभरेस्ट क्लब रेस्टुरेन्ट बरदुबई युएईमा विधिपूर्वक, शान्तिपूर्ण र औपचारिक रूपमा सम्पन्न गरिनेछ। संस्थाको सदस्यता संयुक्त अरब इमिरेट्स युएईमा वैध आवास र रेसिडेन्ट भिजा तथा प्रचलित कानुन बमोजिम जारी गरिएको कार्य अनुमति वर्क पर्मिट प्राप्त गरी कानुन रूपमा बसोबास गरिरहेका नेपाली सनातन धर्मावलम्बीहरूलाई प्रदान गरिने संस्थाको विधान बमोजिम वैध रूपमा सदस्य प्राप्त गरेका सदस्यहरूलाई मात्र महाधिवेशन या अधिवेशनमा सहभागिता जनाउने, प्रतिनिधित्व गर्ने, उम्मेदवारी दिने तथा मतदान गर्ने अधिकार हुनेछ भनेर पहिलो परिच्छेद मात्रै मैले पढेको छु। सबैलाई सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र हामी अब निर्वाचनलाई अगाडि लान चाहन्छौँ। अब हामी सम्पूर्ण हाम्रा सदस्यहरूलाई हामीले एक बाई एक हामी घोषणा गर्नेछौँ। यो कार्य समिति अब नयाँ बन्ने कार्य समिति सम्पूर्णहरू उत्सुक हुनुहोला, कतिखेर बोलाउँछन् होला भन्ने भर्खरमा पनि हुनुहुन्छ। जुन हिसाबको यो पहिलो जुन म कुनै संस्थाको कुनै प्रतिनिधि बन्दैछु भन्ने ऊर्जा जुन जाग्छ नि, त्यो ऊर्जालाई यो तेस्रो कार्य समितिको अन्तिमसम्म पनि त्यही ऊर्जाले कार्यान्वयन गर्नुभयो भने अझ सोचेभन्दा राम्रो हुनेछ। सबैजना शान्त रहनुहोला। हामीले वान बाई वान तपाईँहरूको नाम प्रसारण गर्नेछौँ। सम्पूर्ण तपाईँहरू जो पनि आफ्नो पदको लागि बोलाउँछौँ, यही पछाडि खडा हुनुहोला र हामीले एउटा शपथको पेपर दिन्छौँ, पेपर लिनुहोला र अन्तिममा शपथ गर्दाखेरि त्यो पेपर हेरेर पढ्नुपर्ने हुन्छ र साइन गरेर तपाईँ जानुपर्ने हुन्छ। र यो महाधिवेशन समारोहमा पाल्नुहुने विशेष अतिथिहरू, त्यस्तै उहाँहरूलाई पनि मैले अगाडि हाम्रा नयाँ नियुक्त हुने सदस्यहरूलाई प्रमाणपत्र वितरण गर्नको लागि बोलाउन चाहन्छु। सामाजिक संस्थाहरूलाई एकीकृत बनाउँदै आउनुभएका मेरा अत्यन्तै अनन्य मित्र वेद प्रसाद अर्यालजीलाई अगाडि आउनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर सामाजिक रूपमा धार्मिक त्यो कताबाट पुगिरहेको छ, कसरी लान सकिन्छ भन्ने एकबद्धता जनाउँदै समाजमा अत्यन्तै अलौकिक नाम बनाउनुभएका प्रेमनाथ लम्साल काकालाई पनि अगाडि निम्त्याउँछु। त्यस्तै गरेर सनातन हिन्दू धर्मको विषयमा गहिरो आस्था राख्ने र विभिन्न माध्यमहरूबाट प्रचारमा तल्लीन हुने हाम्रा अत्यन्तै श्रद्धेय केशव नेउपानेज्यूलाई पनि अगाडि निम्त्याउँछु। त्यस्तै गरेर सामाजिक रूपमा बहस गर्नको लागि जहिले पनि हामी निरन्तर रूपमा बहस गर्ने गर्छौँ, अत्यन्त अनन्य मित्र जेबी पोखरेलजीलाई पनि अगाडि बढाउन चाहन्छु। अब यति नै गरौँ। त्यस्तै गरेर हाम्रा मित्र विश्वप्रकाश गुरुलाई पनि अगाडि निम्ताउँछु मैले। ल, हामी नेपाली समाज युएईका महासचिव मेरा अत्यन्त अनन्य मित्र मिलनसार व्यक्तित्व, उहाँलाई पनि अगाडि बढाउन चाहन्छु। र हामी वान बाई वान लिस्ट पढ्नेछौँ र मणि स्वामीजी हाम्रो सरलाई केन्द्रीय सदस्यमा निर्विरोध चयन हुनुभएको छ श्री कल्पना सिग्देल। उहाँलाई जोरदार तालीले स्वागत गरौँ र बधाई दिँदै उहाँलाई अगाडि बढाउन चाहन्छु। कल्पना सिग्देल, उहाँहरूलाई माला र अबिरले पनि उहाँहरूलाई बधाई दिनुहोला। त्यस्तै गरेर केन्द्रीय सदस्यमा नियुक्ति हुनुभएको छ श्री सन्देश सुवेदी, सन्देश सुवेदी, सन्देश सुवेदी। त्यस्तै गरेर केन्द्रीय सदस्यमा निर्विरोध चयन हुनुभएको छ श्री रामप्रसाद भूषाल, रामप्रसाद भूषाल। त्यस्तै गरेर केन्द्रीय सदस्यमा निर्विरोध चयन हुनुभएको छ श्री सरिता ठकुरी, सरिता ठकुरी हुनुहुन्न। त्यस्तै गरेर केन्द्रीय सदस्यमा निर्विरोध चयन हुनुभएको छ श्री बलराम कुइकेल, बलराम कुइकेल। त्यस्तै गरेर केन्द्रीय सदस्यमा निर्विरोध चयन हुनुभएको छ श्री राधा अधिकारी, राधा अधिकारी। त्यस्तै गरेर केन्द्रीय सदस्यमा निर्विरोध चयन हुनुभएको छ श्री लक्ष्मी भट्टराई, लक्ष्मी भट्टराई। त्यस्तै गरेर केन्द्रीय सदस्यमा मनोनित हुनुभएको छ श्री माया बस्नेत, माया बस्नेत, माया बस्नेत। त्यस्तै गरेर केन्द्रीय सदस्यमा निर्विरोध चयन हुनुभएको छ श्री सुभाष जीसी, सुभाष जीसी। त्यस्तै गरेर केन्द्रीय सदस्यमा चयन हुनुभएको छ श्री एकनारायण रेग्मी, एकनारायण रेग्मी। उहाँलाई पनि हार्दिक बधाई, सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर केन्द्रीय सदस्यमा निर्विरोध चयन हुनुभएको छ श्री जयराम सत्याल, जयराम सत्याल। त्यस्तै गरेर केन्द्रीय सदस्यमा निर्विरोध चयन हुनुभएको छ श्री देवराज कडेल, देवराज कडेल। यहाँलाई धेरै धेरै शुभकामना छ। त्यस्तै गरेर केन्द्रीय सदस्यमा निर्विरोध चयन हुनुभएको छ श्री रामबहादुर छेत्री, रामबहादुर छेत्री। नाम हुने जति सबै अगाडि आइदिनु होला, उहाँ आफ्नो सिटमा नबस्नु होला। त्यस्तै गरेर केन्द्रीय सदस्यमा निर्विरोध चयन हुनुभएको छ शिक्षा छेत्री। त्यस्तै गरेर रूपन्देही सेवा समाजको कलम पङ्गेनीजीलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर केन्द्रीय सदस्यमा निर्विरोध चयन हुनुभएको छ श्री रिता गिरी, रिता गिरी। त्यस्तै गरेर केन्द्रीय सदस्यमा चयन हुनुभएको छ श्री सङ्गीता मल्ल, सङ्गीता मल्ल। त्यस्तै गरेर अब अनुशासन विभाग उपप्रमुखमा निर्विरोध चयन हुनुभएको छ श्री रिना श्रेष्ठ, रिना श्रेष्ठ। कृपया प्रमाणपत्र लिइसकेपछि यही पछाडि बस्नुहोला, नगइदिनु होला। त्यस्तै गरेर अनुशासन विभाग प्रमुखमा निर्विरोध चयन हुनुभएको छ श्री माया पन्त, माया पन्त। त्यस्तै गरेर योग दर्शन विभाग जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ उपप्रमुखमा श्री तुलसी छेत्री, तुलसी छेत्री। त्यस्तै गरेर योग दर्शन विभाग प्रमुखमा निर्विरोध चयन हुनुभएको छ श्री कौशिला खरेल, कौशिला खरेल। सबैजना यही बस्नु है, नजानु होला। त्यस्तै गरेर महिला विभाग उपप्रमुखमा निर्विरोध चयन हुनुभएको छ श्री नर्मदा सिग्देल, नर्मदा सिग्देल। त्यस्तै गरेर महिला विभाग प्रमुखमा निर्विरोध चयन हुनुभएको छ अत्यन्तै सामाजिक व्यक्तित्व र सबैलाई समेट्न सक्ने एउटा नेतृत्व भएको व्यक्तित्व श्री सीतादेवी बराल। त्यस्तै गरेर बौद्धिकताको विषयमा धार्मिक पूर्वीय दर्शन र वाङ्मयभित्रको ठुलो आस्था बोक्नुभएका र एकदमै पुराना व्यक्तित्व पण्डित माधव गैरे बुद्धिजीवी विभाग प्रमुखमा मनोनित हुनुभएको छ। उहाँ जहाँ पनि हुनुहुन्छ अगाडि आइदिनु होला। त्यस्तै गरेर संस्थाको प्रचार गर्नको लागि प्रचार प्रसार विभाग उपप्रमुख जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ श्री कृष्ण कुमारी न्यौपाने, कृष्ण कुमारी न्यौपाने। त्यस्तै गरेर प्रचार प्रसार विभाग प्रमुखको भूमिकामा अत्यन्तै सामाजिक र मनकारी व्यक्तित्व श्री सुनिता पाठकजी चयन हुनुभएको छ, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरेर सङ्गठन विभाग उपप्रमुख जस्तो गरिमामय पदमा श्री माया भण्डारीजी चयन हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र अगाडि आइदिनु होला माया भण्डारी। त्यस्तै गरेर सांस्कृतिक विभाग जस्तो गरिमामय पदको उपप्रमुख जस्तो पदमा निर्विरोध चयन हुनुभएको छ श्री बिन्दु पाण्डे, बिन्दु पाण्डे। त्यस्तै गरेर सांस्कृतिक विभाग प्रमुख जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ श्री लेखनाथ गैरे, लेखनाथ गैरे। त्यस्तै गरेर समाज यो सनातन गौ संरक्षण अभियान र अन्य धार्मिक संस्था सङ्घ संस्थाहरूसँगको गतिविधि र संस्थालाई अत्यन्तै राम्रो तरिकाबाट अगाडि बढाउनको लागि प्रवक्ताको ठुलो भूमिका रहने हुन्छ।
र प्रवक्ता जस्तो गरिमामय पदमा निर्विरोध चयन भएको छ श्री श्यामलाल तिवारी। श्यामलाल तिवारी, कृपया अगाडि आइदिनु होला, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यस्तै गरेर कोषलाई कस्तो तरिकाबाट म्यानेज गर्न सकिन्छ र कोषलाई व्यवस्थित बनाएर कसरी नेपालको हिमाल पहाड तराईमा भएका गौमाताहरूलाई संरक्षण र प्रबन्धन गर्न सकिन्छ भन्ने जुन योजना बनाउँछ कोषले, सहकोषाध्यक्ष जस्तो गरिमामय पदमा नियुक्ति हुनुभएको छ श्री लीला रिमाल। लीला रिमाल अगाडि आइदिनु होला। त्यस्तै गरेर सहकोषाध्यक्ष जस्तो गरिमामय पदमा नियुक्ति हुनुभएको छ श्री जमुना काफ्ले। हरेक सङ्घ संस्थासँग समन्वय गर्दै र आफूले जानेका कार्यहरू गर्दै आउने प्यारी बहिनी कता हुनुहुन्छ, चाँडै अगाडि आइदिनु होला, जमुना काफ्ले। त्यस्तै गरेर कोषाध्यक्ष जस्तो गरिमामय पदमा अत्यन्तै शालीन व्यक्तित्व र सबैलाई समेट्न सक्ने र कोषलाई सम्हाल्न सक्ने दृढ विश्वास रहेको एकमात्र आदर्श पुरुष श्री टिकाराम छेत्रीजी कोषाध्यक्ष जस्तो गरिमामय पदमा नियुक्ति हुनुभएको छ। उहाँलाई हार्दिक बधाई र कोषलाई अझै दोस्रो कार्य समितिले भन्दा तेस्रो कार्य समितिले डबल बनाउनेछ भन्ने कुरामा हामी पुरा विश्वस्त छौँ है। त्यस्तै गरेर सहसचिव जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ श्री अस्मिता आचार्य। अस्मिता आचार्य। त्यस्तै गरेर सहसचिव जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ श्री लक्ष्मी भूषाल। लक्ष्मी भूषाल। त्यस्तै गरेर संस्थालाई कसरी लान सकिन्छ आफ्नो आवाजले र आफ्नो मेहनतले र आफ्नो लेखाइले र आफ्नो गन्तव्यले, आफ्नो नृत्यले कसरी परिचित गराउन सकिन्छ भन्ने विषयमा सचिव जस्तो गरिमामय पदमा नियुक्ति हुनुभएको छ श्री सरू रेग्मी। सरू रेग्मी, हार्दिक बधाई। विभिन्न सङ्घ संस्थासँग जोडेर उहाँले आफ्नो एउटा परिचय बनाइसक्नु भएको छ। सनातन गौ संरक्षण अभियान युएईले लिएको यो मुद्दालाई पनि उहाँले तीव्र रूपमा अगाडि बढाउनुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। त्यस्तै गरेर संस्थालाई अध्यक्षसँग कोअर्डिनेट गर्दै संस्थामा भएका हरेक राम्रा पक्ष नराम्रा पक्षहरूलाई खण्डन गर्दै सबै जुन संस्थागत तरिकाबाट हरेक सङ्घ संस्थासँग प्रस्तुति हुँदै र संस्थालाई राम्रो गतिमा लानको लागि अध्यक्ष सँगसँगै अहिले भर्खरै हलो जुवार के अरे गोरु नारेर हलो जोत्ने चाहिँ अध्यक्ष र महासचिवको ठुलो भूमिका हुन्छ। महासचिव जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ श्री विनिता परियार। त्यस्तै गरेर अब म अत्यन्तै अलौकिक नाम पढ्न गइरहेको छु। मलाई गर्व लाग्छ कहिलेकाहीँ, मेरो आफ्नो प्रडक्ट भन्न पनि मलाई मजा लाग्छ। उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ अत्यन्तै सहयोगी धार्मिक व्यक्तित्व र अन्तर्राष्ट्रिय जगतमै यतिको धार्मिक व्यक्ति नै पाइँदैन होला, खेमराज नेउपाने। त्यस्तै गरेर उपाध्यक्ष जस्तो पदमा संस्था स्थापना कालदेखि नै कलम चलाउँदै धेरै खर्च गरिस् कि भन्दै आउनुभएका अत्यन्तै प्रभावशाली व्यक्तित्व उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ श्री गणेश गैरे। गणेश गैरे। त्यस्तै गरेर सामाजिक पेसमा मैले काम गर्न पाइनँ भन्दै लड्ने एकमात्र पुरुष नवलपुरे उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ श्री थानेश्वर अधिकारी। त्यस्तै गरेर संस्थालाई कसरी रफ्तारमा अगाडि बढाउन सकिन्छ, सबैसँग कसरी समन्वय गर्न सकिन्छ र मिलाउनमा एक नम्बर उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ प्यारी दिदी श्री लक्ष्मी दिदी देवी पाण्डे। देवी पाण्डे। त्यस्तै गरेर महिला उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ संस्था स्थापना कालदेखि नै कलम चलाउँदै आउनुभएकी निरन्तर रूपमा साथ सहयोग र आफ्नो वकिलकण्ठी आवाज सम्पूर्ण जुन एउटा ध्वनि तरङ्गको मार्फत उहाँले लगभग 400-500 श्रृङ्खलाहरू जुम मार्फत चलाउँदाखेरि पनि उहाँले ठुलो मेहनत गर्नुभएको छ। त्यस्तै प्यारी दिदी श्री विमला सिंगौला, विमला सङ्ग्रौला, विमला सङ्ग्रौला महिला उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ। कृपया अगाडि आइदिनु होला। त्यस्तै गरेर अध्यक्ष नभएको बेलामा म अध्यक्ष हुँ भन्ने पर्छ अब है। वरिष्ठ उपाध्यक्ष जस्तो गरिमामय पदमा अत्यन्तै शालीन र सहयोग गर्दै आउने र जे काम गरे पनि म अगाडि छु है भन्ने एक अभिभावक नवलपुरे र सनातन गौ संरक्षण जस्तो वरिष्ठ उपाध्यक्षको पदमा निर्विरोध चयन हुनुभएको छ श्रीमती लक्ष्मी शर्मा। उहाँलाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना दिन चाहन्छु र नवलपुरभित्रका गाईले दुःख नपाउनु पनि भन्न चाहन्छु उहाँलाई। त्यस्तै गरेर अब तपाईँहरूलाई कौतूहलता जागेको होला, अब को हो त यो, को होला अबको अध्यक्ष, कसैलाई थाहा छ? अत्यन्तै शालीन, अत्यन्तै शालीन र लामो समय, लगभग 2 दशक भन्दाखेरि पनि बढी समय बिताउनुभएका र धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व र दानका दानवीर,
साइडमा आउनु पऱ्यो कि आउनै पाएनन् कि मान्छेहरू।
दानका दानवीर त्यस्ता व्यक्तिलाई मैले अब अध्यक्ष आउँदाखेरि अलिकति स्वागत हुने तरिकाले हामीले बाटो राखौँ। सबैले आफ्नो सर्टिफिकेट लिनुहोला र सबैले एउटा शपथको पेपर पनि लिनुहोला, आफ्नो नाम साइन गरेर फेरि निर्वाचन समितिलाई दिनुहोला। राधा अधिकारीजी बाहिर किन जानुभयो, यता आउनुहोस्। ल, सबैलाई कौतूहलता जागिरहेको छ अध्यक्ष को हुनुहुन्छ होला त। त्यसै गरेर अब सनातन गौ संरक्षण अभियानको 26-28 कार्य समितिको अध्यक्ष जस्तो गरिमामय पदमा अत्यन्तै शालीन र दिव्य व्यक्तित्व निर्विरोध चयन हुनुभएको छ श्री रमेश न्यौपाने। रमेश न्यौपाने यहाँको नेतृत्वले सनातन गौ संरक्षणको 26-28 को कार्यकाल अत्यन्तै सफल रहनेछ र सनातन गौ संरक्षणले नेपालको हिमाल पहाड तराईमा पाइने कामधेनु वंशजका गौमाताको संरक्षण र प्रवर्धनको लागि यहाँहरूले ठुलो आवाज बन्नुहुनेछ। नेपालमा राष्ट्रिय जनावर गाई परिवर्तन गर्छन् अरे भन्ने हल्ला छ, त्यसलाई पनि यो समाजले, यो संस्थाले ठुलो बुलन्द आवाज गर्नेछ भन्ने कुरामा म पुरा आशावादी छु। अध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध चयन हुनुभएको छ सनातन गौ संरक्षणको लागि 26-28 कार्यकालको लागि रमेश न्यौपाने। यहाँको कार्यकाल अत्यन्तै सफल र शुभ बन्नुहोस्। सम्पूर्ण कार्य समितिलाई अलौकिक नेतृत्व गरेर सम्हाल्न सक्ने माता सरस्वतीले र गौमाताको आशिष बनिरहोस् र 45 जनाको कार्य समितिलाई उहाँले राम्रोसँग यो 2 वर्षको कार्यकाल सम्हाल्नुहुनेछ र नेपालको हिमाल पहाड तराईमा पाइने कामधेनु वंशजका गौमाताको संरक्षण र प्रवर्धनमा अलौकिक आवाजहरू उठाउनुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र सम्पूर्ण निर्वाचित व्यक्तित्वहरू 45 जना जति पनि यहाँ उपस्थित हुन सक्नुभयो सबैलाई फेरि पनि एकमुष्ट शुभकामना व्यक्त गर्न चाहन्छु र शपथको पेपर सबै हातमा लिनुहोला र मैले शपथ खुवाएर तपाईँहरूलाई बाचा कबुल गरेर यो संस्थालाई प्रतिबद्ध भएर काम गर्छु भन्ने एउटा अठोट जगाएर मात्र मैले यहाँबाट बिदा गर्नेछु। धन्यवाद।
यो भाँचिएन यो। आएन, केही छैन। मैले
सबै निर्वाचित व्यक्तित्वहरूलाई एउटा शपथको पेपर दिएको छ, त्यो पेपरमा आफ्नो नाम र साइन गरेर मलाई दिनुहोला र यहाँ मणिस्वामीलाई दिनुहोला। अध्यक्षज्यूलाई प्रमाणपत्र दिनको लागि हार्दिक अनुरोध गर्दछु हाम्रा विशेष अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई।
दिदीलाई टिका लगाइदियो न।
अब तल झर्नु पर्ने भयो सबै।
यो ठेक्दैन अरे, यहाँ बसौँ तल घर सबै।